भएको चिज देखाउनलाई कि मान्छे भिएफएक्स गरेर देखाउँछ कि
प्यान्ट खोलेर चाहिँ नदेखाउनु
म तेस्रो लिङ्गी बाउ हो भनेर। म दाइले त्यसको आन्सरै खोज्न सक्नु भएको
ऊ तेस्रो लिङ्गी पनि हुरे होइन,
तेस्रो लिङ्गी बाउ मतलब?
बाउ पनि हुँ के,
उसको ऊ बाउ पनि उसको छोरा छोरी, छोरा कि छोरो छोरी छोरो पनि छ अरे।
छोरो छ बकाइदा साथ। म अब यो तिहारपछि म छोरो सहित श्रीमती सहित पनि मिडियामा आउँछु के। दाइलाई विश्वासै लागेको छैन म तेस्रो लिङ्गी बाउ हो भन्दा। मान्छे छक्क परेको छैन। कमेन्टहरूमा पनि यो कस्तो अचम्मको कुरो हो त, आजसम्म तेस्रो लिङ्गी बाउ भनेर हामीले देखाएको थिएन, सुनेकै छैन भन्नु, तर म हो के रियलमै।
मतलब लेस्बिन।
म
तपाईँ केटा मान्छे हो, तपाईँको छोरा पनि छ, श्रीमती छ, तर तपाईँ आकर्षण श्रीमती होइन कि केटासँग हुनुहुन्छ?
छोरा पनि छ, श्रीमती पनि छ। होइन होइन, केटीसँगै छु म, एकदम एकदम।
के हुनुहुन्छ कि अहिले त? तर तपाईँको आकर्षण चाहिँ केटाप्रति हुन्छ,
हुँदैन, केटीप्रति हुन्छ एकदम।
केटीप्रति हुन्छ। त्यसो भए त कसरी तेस्रो लिङ्गी भयो त?
त्यही भएर त म तेस्रो लिङ्गी बाउ हो को,
पछि थाहा हुन्छ भन्छ। अब को
तेस्रो लिङ्गी नै हो, बाउ पनि हो कि म।
तपाईँ केटा मान्छे हो, श्रीमती छ, छोरा छ,
हो, म केटा मान्छे होइन, म तेस्रो लिङ्गी बाउ हो के।
अनि तपाईँको छोरा कसले जन्माइदियो त?
मैले जन्माएँ नि, त्यो त मैले बगाइदिएँ हुन्छ त।
त्यस्तो पनि हुन्छ?
मैले भने त अस्ति दाइलाई मैले च्यालेन्ज
खेताला त राखिएन नि भनेर फेरि कसैले कमेन्ट गर्ला है फेरि।
मैले त्यही बेला भनेको थिएँ केटालाई खोजे अथवा के त होइन भन्दा डिएनए चेक गर्नु पनि सकिन्छ अरे।
डिएनए चेक गर्नु बगाइदिएछ
त्यस्तो हुँदो रहेछ होइन? ए यो अचम्मकै घटना सुनियो।
त्यही
फेरि खुलस्त तपाईँ छाती खोलेरै होइन, आर्म्स देखाएरै भन्नुभएको छ।
बगाइदिएछ।
हिजो अझ नयाँ चिज खोलिदियो, उसको त ओरिजिनल सिक्स प्याक रहेछ फेरि,
सिक्स प्याक।
ए
मैले त त्यो दुनियाँदारी गर्दिनँ नि त, त्यो कहाँ त्यो दुनियाँदारी गरेर होइन।
अलिकति देखाइदिइहाल्नु न अलिकति।
तपाईँ त फेरि उसरी देखाउनु थालिहाल्नु म त।
ए के छ भएको चिज देखाउनलाई कि मान्छे भिएफएक्स गरेर देखाउँछ कि।
प्यान्ट खोलेर चाहिँ नदेखाउनु
बलिदानकै हिरो हो क्या हो?